भन्नुहोस् है। यसले चाहिँ मलाई सपोर्ट पनि मिल्छ। अनि तपाईँहरूमा चाहिँ हाम्रो गुरुबाले जहिले एउटा भनिराख्नुहुन्छ, एउटा एक्जाम्पल दिइराख्नुहुन्छ, चराले चाहिँ च्या च्या गऱ्यो भने त्यसको आमाले चाहिँ थोरै थोरै खानेकुरा दिन्छ नि, तर जब च्या गरेर कराउँछ तब चाहिँ धेरै खानेकुराहरू दिन्छ भने जहिले भनिराख्नुहुन्छ है। त्यस्तै तपाईँहरूमा पनि छुटकारा आशिष चाहनुहुन्छ भने परमेश्वरको वचन बोल्नुपर्छ, आमेन भनेको त्यस्तै होस् भनेको। अनि परमेश्वरको वचनलाई दाबी गर्नु चाहिँ तपाईँको जीवनमा छुटकारा ल्याउनु हो। आमेन। हुन्छ, अब आराधनातर्फ गएँ त म। आराधना र उपासना दुईटा कुरा छ। अनि मैले चाहिँ रिसर्च पनि गरेँ यो वचनलाई लिएर आउनलाई चाहिँ। अनि उपासना अनि आराधना मैले चाहिँ एउटै लाग्थ्यो है। अनि के भन्छ भन्दाखेरि यूहन्ना 4:23 मा साँचो उपासकहरूले उपासना आत्मामा र सत्यतामा गर्नुपर्छ भनेको छ है। अनि नयाँ बाइबल र पुरानो बाइबलमा चाहिँ एउटामा चाहिँ आराधक रहेछ अनि एउटामा चाहिँ उपासकहरू रहेछ। अनि मैले चाहिँ के डिफ्रेन्स छ त भनेर, आजकलको जमाना त अब गुगल सुगल सबै भएको जमाना हो, तपाईँहरूले गुगलमा मतलब संसारिक कुरा मात्र खोज्नुपर्छ भन्ने छैन। गुगलमा चाहिँ तपाईँले बाइबलको कुराहरू पनि खोज्नुभयो भने त्यहाँ झन् धेरै मतलब हिस्ट्रीदेखि लिएर अहिले मतलब सबै कुरा हामीलाई जुन प्रकाश परमेश्वरले दिनुहुन्छ त्यो कुरा त थाहा, त्यो कुराहरू त आउँदैन, तर जेनरल नलेजहरू चाहिँ आउँछ क्या। अनि मैले चाहिँ खोजिरहेको थिएँ उपासना र आराधना, अनि आराधनामा चाहिँ के डिफ्रेन्स छ, उपासक र आराधकहरूमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ हामी परमेश्वरको मन्दिर हो। यो त तपाईँहरूलाई सुनेर सुनेर अब त कण्ठै भइसक्यो होला होइन। पहिलो कोरिन्थी 3:16 र 17, हामी परमेश्वरको मन्दिर हो। अनि खास गरी के भएको रहेछ भन्दाखेरि मैले पनि पहिला सुनेको है, लुसिफरले पहिला त मान्छे थिएन नि त स्वर्गमा, त्यतिखेर स्वर्गको दूतहरू लुसिफरहरू अनि परमेश्वर हुनुहुन्थ्यो। अनि त्यतिखेर लुसिफरको चाहिँ बाइबलमा भनिएको छ एकदम राम्रो सुन्दर थियो उहाँ। अनि त्यो पछाडि उहाँले आराधना गर्थ्यो। अनि त्यो पछाडि उहाँ उसको बडीमा चाहिँ पुरै राम्रो राम्रो कुराहरू हिरा मोतीहरूले सबै जगडिएको थियो। अनि उसले चाहिँ सेवा गर्थ्यो, उसले चाहिँ परमेश्वरको उपासना गर्थ्यो। अनि त्यतिखेर चाहिँ प्रभु प्रसन्न हुनुहुन्थ्यो। तर जब उसले घमण्ड गर्यो त्यो पछाडि उसलाई स्वर्गबाट तल फ्याँकियो। अनि त्यतिखेर चाहिँ उसको सट्टामा त परमेश्वरलाई त आराधना गर्ने को छ त भन्दाखेरि त्यतिखेर चाहिँ हामीलाई खास गरी सृजनु भएको हो। तर आज परमेश्वरले हामीलाई जुन कुराको लागि सृजनु भएको छ, के त्यो तपाईँहरू सबैले त्यो कुरा गरिराख्नु भएको छ? तपाईँहरूलाई यो प्रश्न छ, के गरिराख्नु भएको छ तपाईँहरूले? मैले सानो एकजनाले बोलेको मात्र सुने, धेरैजनाले आराधना उपासना गर्नुभएको रहेनछ। दुःख पनि लाग्यो यो कुरा सुनेर, तर ठिकै छ। आजबाट चाहिँ तपाईँहरूले उपासना आराधना गर्न सिक्नुहुनेछ। आमेन। अनि के रहेछ भन्दाखेरि आराधनामा चाहिँ के पर्छ भन्दाखेरि प्रशंसा, धन्यवाद अनि उहाँको महानताको लागि, अनि उहाँले हामीलाई सृजनु भयो, प्रभु तपाईँलाई धन्यवाद। आराधनामा मतलब सुरु हुँदाखेरि यहाँनिर लिड गर्नेहरूले पनि भन्नुहुन्छ होला, अब हामी एकदम महत्त्वपूर्ण समयमा जाँदैछौँ, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ भनेर भन्नुहुन्छ होला है। अनि आराधनामा चाहिँ हामीले धन्यवाद दिने कुराहरू, परमेश्वरले हामीलाई सृजनु भयो। यसो हेरौँ, यहाँनिर त झन् डाँडै काँडा सबै जङ्गल सबै रहेछ है। परमेश्वरको सृष्टि हो। प्रभु तपाईँलाई धन्यवाद, यो सृष्टिको लागि, तपाईँको महानताको लागि धन्यवाद। तपाईँले मलाई सृजनु भयो, म आज सास फेरिरहेको छु। परमेश्वरको इच्छा नभएको भए आज बिहान तपाईँ उठ्न पनि सक्नुहुन्न थियो, तपाईँ त्यतिखेरै बेडको बेडमै खलास भइसक्नुहुन्थ्यो। तर परमेश्वरको इच्छा अनुसार तपाईँ यहाँ हुनुहुन्छ, यसको लागि धन्यवाद हामीले सधैँ चढाउनुपर्छ। अनि उपासना भनेको चाहिँ के हो भन्दाखेरि उपासनामा चाहिँ के पर्छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरलाई आदर र उहाँको डर पनि पर्छ। अनि परमेश्वरको डर चाहिँ कस्तो भन्दाखेरि प्रभु मलाई त तपाईँको डर लाग्छ भनेर ओठे डर होइन। डर भनेको हाम्रो मनमा भित्र हृदयमा हुनुपर्छ। हामी जस्तो ठाउँमा गए तापनि, जस्तो गुप्त स्थानमा गए तापनि परमेश्वर यही हुनुहुन्छ। हामीले चाहिँ नराम्रो काम गर्नुभन्दा अगाडि मतलब नराम्रो काम गर्नुभन्दा अगाडि चाहिँ डर हुनुपर्छ हाम्रो हृदयमा। आजकल तपाईँहरूको बच्चाहरूको हृदयमा चाहिँ कतिको डर छ तपाईँकोदेखि चाहिँ तपाईँसँग कतिको डराउँछन् तपाईँको बच्चाहरू, गल्ती गर्नुभन्दा अगाडि कतिको डराउँछन्, त्यो चाहिँ तपाईँहरूले पनि सिकाउनु पर्ने कुरा हो। किनकि म चाहिँ बाबादेखि चाहिँ बच्चैदेखि मतलब बाबाले धेरै माया पनि गर्नुभएको, अनि म डराउँथेँ पनि। उहाँको अनुहारले चिन्थेँ क्या म कतिखेर खुसी हुनुहुन्छ, कतिखेर रिसाउनु भएको छ भनेर। अनि म केही पनि गल्ती गर्दिनँ थिएँ। अनि त्यस्तै हामीले पनि परमेश्वरलाई गल्ती गर्नुभन्दा अगाडि सधैँ हामीलाई स्मरण आइहाल्नुपर्छ क्या, ला मैले गल्ती गरेँ भने परमेश्वरले मलाई के दण्ड दिनुहुन्छ, किनकि गल्ती गरेपछि पनिसमेन्ट नपाउने को चाहिँ हुन्छ र? स्कुलमा त पाउँछ भने जो परमेश्वरले सबै कुरा सृजनु भयो, उहाँ हाम्रो शिक्षक, उहाँ हाम्रो बुवा, उहाँ हाम्रो साथी, सबै कुरा हुनुहुन्छ। उहाँले हामीलाई दण्ड नदिनु हुने भन्ने चाहिँ हुँदैन है। तपाईँहरूले आत्मा अब केही ठुलो गल्ती गर्नुभयो होइन, त्यसले तपाईँको आत्मिक कुराहरूमा चोट पुऱ्यायो भने अनि त्यतिखेर चाहिँ अब आत्मिक पनिसमेन्ट, आत्मिक दण्ड पाउन चाहिँ तपाईँले पश्चाताप गर्नुभयो भने तपाईँहरू छुट्टिनुहुन्छ है। त्यो कुरा प्रभु किनकि दयालु पनि हुनुहुन्छ नि त, सधैँ क्रोध मात्र गरिराख्नु हुँदैन। अनि तपाईँले केही गल्ती गर्दाखेरि पश्चाताप गर्नुभयो भने प्रभुले क्षमा पनि दिनुहुन्छ। तपाईँको आत्मिकको त्यो दण्ड चाहिँ कट्छ, तर शरीरमा तपाईँको दण्ड चाहिँ आउँछ है। तपाईँ जहीँ गए तापनि त्यही भएर सधैँ के भनेर याद गर्नु भन्दाखेरि अब उहाँको उपस्थिति तपाईँले थाहा पाउनु होला नथाहा पाउनु होला होइन, त्यही पनि के चाहिँ थाहा पाउनुपर्छ भन्दाखेरि परमेश्वर यही हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। मैले यो गल्ती गरेँ भने परमेश्वरलाई कस्तो लाग्ला? सधैँ उहाँको डर चाहिँ कहाँ हुनुपर्छ? कहाँ हुनुपर्छ? हृदयमा। हृदयमा हुनुपर्दो रहेछ। हृदयमा भन्नु न अलि ठुलो स्वरले, उहाँको डर कहाँ हुनुपर्छ?
हृदयमा।
हो, हृदयमा सधैँ उहाँको डर हुनुपर्छ। अनि उपासनामा चाहिँ आराधना पनि पर्छ। उपासनामा चाहिँ आराधना, परमेश्वरको प्रशंसा, बिन्ती, भक्ति, उहाँलाई प्रणाम गर्ने कुरा। अनि उपासनामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा अनि परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ उपासनामा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ सरेन्डर गर्नु हो। उपासना भनेको चाहिँ हाम्रो जीवन चाहिँ उहाँलाई समर्पण गर्नु हो। अनि सबै कुरा परमेश्वरले हामीलाई बनाउनु भयो, अनि तर हाम्रै गल्तीको कारणले के हुन्छ भन्दाखेरि आदम र हव्वाले गल्तीको कारणले चाहिँ हामी परमेश्वरबाट अलिकति टाढियो होइन त्यतिखेर। अनि त्यतिखेर चाहिँ परमेश्वरले पहिला त अब त्यतिखेर आदम र हव्वा फर्स्टमा बनाउनु हुँदाखेरि चाहिँ उनीहरू चाहिँ महिमित शरीरमा थिए अनि उनीहरू चाहिँ सधैँ परमेश्वरकै बाटोमा हिँड्थे होइन। त्यतिखेर पाप थिएन, गल्ती थिएन, रुवाई कराई सबै केही थिएन, त्यतिखेर सबै असल असल कुरा थियो। तर अनि जब चाहिँ सम्बन्ध बिग्रियो त्यो पछि चाहिँ अनि के भयो भन्दाखेरि उनीहरूले आफ्नो इच्छाले गरेर अनि बिग्रियो नि त, नि आफ्नै इच्छाले त्यो फलहरू खाए अनि त्यो कुराहरूले चाहिँ बिग्रिए। अनि परमेश्वरले नि हामीलाई चाहिँ हाम्रो इच्छा चाहिँ मतलब हुन्छ नि, परमेश्वरले चाहिँ कहिले आएर फोर्स गर्नु हुँदैन क्या, तिमीहरूलाई मलाई चिन, मेरो पवित्रतामा हिँड, मलाई यो गर, यो त्यो गर, त्यहाँ जा, यसरी भनेर जबरजस्ती कहिले पनि गर्नु हुँदैन। त्यो इच्छा चाहिँ हामीले दिनुभएको छ। अनि त्यो इच्छाले चाहिँ हामीले संसारको कुरामा अनि आफ्नै कुरामा आफ्नै जीवनमा रोमलिरह्यो भने चाहिँ परमेश्वरले चाहिँ त्यो मन पराउनुहुन्न, परमेश्वरले त्यो कुरा चाहिँ घृणा गर्नुहुन्छ। तर हामीले यदि त्यही इच्छाले चाहिँ परमेश्वरमा आफ्नो जीवन समर्पण गर्यो भने चाहिँ परमेश्वर एकदम प्रसन्न हुनुहुन्छ। आमेन। त्यही भएर हामी उपासना गर्दाखेरि चाहिँ परमेश्वरलाई सबै कुरा सरेन्डर, सबै कुरा समर्पण गर्नुपर्छ। त्यही भएर हामीले हातहरू उठाउँछौँ होइन आराधना गर्दाखेरि। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मसँग केही पनि छैन, सबै कुरा तपाईँकै हो, तपाईँ नै लिनुहोस् भनेको हो क्या। खास गरी आराधना गर्दाखेरि हातहरू उठाएको भन्दाखेरि चाहिँ आजकलको मान्छेहरूको, आजकलको विश्वासीहरू दिनदिनै बढिरहेको छन्, तर दिनदिनै उनीहरू आत्मामा चाहिँ हुन्छ त आत्मामा चाहिँ उनीहरू मरि पनि रहेको छन्। अनि उनीहरू चाहिँ दिनदिनै मरि पनि रहेको छन्, तर वृद्धि पनि भइरहेको छ। अनि धेरैजनालाई थाहा छैन, धेरैजनाले चाहिँ अरूलाई हेरेर सिक्छ नि त नि, अनि यस्तो हात उठाइरहेको हुन्छ, उनीहरूले हात उठाउँछ, यस्तो यस्तो हेर्छ, अनि त्यसरी आराधना गर्छ। तर साँचो आराधना चाहिँ हामीले साँचो उपासना गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ धन्यवाद, प्रशंसा, बिन्ती अनि उहाँलाई आदर चढाउने कुरा साथै हाम्रो जीवन चाहिँ उहाँलाई सबै पेस गर्नुपर्छ क्या, हामीले समर्पण गर्नुपर्छ। त्यो हो साँचो उपासना भनेको चाहिँ। अनि म तपाईँहरूलाई एउटा नयाँ कुरा लिएर आउँछु है। यो कुरा सायद तपाईँहरूले सुन्नु भएको छैन होला, छ भने पनि फेरि पनि सुनिदिनु होला। परमेश्वरको वचन सधैँ नयाँ हुन्छ। आमेन। अनि यो चाहिँ के छ भन्दाखेरि हाम्रो मण्डलीमा यो चाहिँ वचन आइरहेको हुन्छ आराधनाको बारेमा। अनि यो चाहिँ A+, B+ अनि D+ ग्रेडको आराधना छ है। अनि ग्रेड भनेको कति आमा बुवाहरूलाई थाहा छैन होला, कतिजना यहाँजनालाई थाहा छैन होला।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ पहिला चाहिँ पास फेल भन्ने हुन्थ्यो होइन, अहिले चाहिँ अनि राम्रो सबैभन्दा राम्रो पढाइमा सबैभन्दा राम्रो गऱ्यो भने ए प्लस हुन्छ, अनि अलिकति ठिक्क गऱ्यो भने ए हुन्छ, त्यसरी घट्दै घट्दै बी प्लस बी अनि C plus C D plus भनेको चाहिँ फेल जस्तै हो, केही पनि नभए केही पनि काम नलाग्ने, त्यो पढाइले चाहिँ केही पनि कामै लाग्दैन क्या अहिले, त्यस्तै हो। डी प्लस आराधना चाहिँ अलिकति फेलै हो, किनकि डी प्लस आराधनामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ओठले मात्रै आराधना गरेको हुन्छ, अनि हाम्रो ओठले आराधना चाहिँ अरूलाई देखाउनलाई, परमेश्वरलाई देखाउनलाई होइन। तर हामी चर्च आउँछौँ कतिजना आफ्नो इच्छाले, कति यहाँ त तर सबैजना मलाई कस्तो अचम्म लाग्यो कि त्यत्रो टाढाबाट आउनुहुँदो रहेछ है। मैले हिजो दाइहरूलाई सोधेको, अनि भरे त वरिपरिबाट आउनुहुन्छ होला भनेर भन्नुभयो। अनि म यसो वरिपरि हेर्छु, वरिपरि एउटा घरै छैन भने। अनि दाइले चाहिँ भन्दै हुन्थ्यो वरिपरि भनेको पारीको गाउँ हो तल्लोको भनेर भन्नुहुन्थ्यो। त्यत्रो तृष्णा भनेको परमेश्वरमा राम्रो हो है। अनि डी प्लस आराधनामा चाहिँ त्यत्रो तृष्णा गरेर आउनुभएको छ यहाँनिर, तर तपाईँहरूले चाहिँ अनि जवान जवानीहरू आमा बुवाहरूले चाहिँ यहाँ आराधना गर्दै गर्दाखेरि चाहिँ अरूलाई देखाउनलाई ला उनले त यस्तो राम्रो आराधना गर्दो रहेछ म पनि गरेर देखाउँछु भनेर त्यो कपी क्याट गर्नलाई आराधना गर्न आउनुभएको होइन है यहाँनिर। किनकि म एउटा इन्ट्रेस्टिङ घटना तपाईँको सामु सुनाउँछु है। के भएको थियो अरे भन्दाखेरि विश्वासीहरू थियो अरे, अनि चर्चमा चाहिँ एक दिन चाहिँ शनिबारको दिन विश्वासीहरू आएन अरे क्या। अनि त्यो पछाडि गुरुबाहरू चाहिँ अब गुरुबाहरू त अब अत्तालिनुहुन्छ नि त, आफ्नो भेडा बाख्रा हो, आफ्नो छोराछोरी हो, कहाँ गयो होला, के भयो होला, ला बिरामी पो भयो कि अब के पो भयो कि घरमा भनेर। अनि उहाँ चाहिँ जानुभयो अरे। अनि त्यो पछाडि तिमीहरू आज किन नआएको सङ्गतिमा भनेर भन्दाखेरि चाहिँ हामीलाई त बाघ हामी आइरहेको थियौँ तर बिच बाटोमा बाघ आयो, अनि त्यो पछाडि हामी त भाग्यौँ, घर फर्क्यौँ, सङ्गति त आउनै पाएन भनेर। नि परमेश्वर चाहिँ के अरे परमेश्वर भन्ने छ सरी पास्टर चाहिँ अनि बाघ बाठा जानुभएछ, तैँले मेरो विश्वासीलाई किन रोकिस् सङ्गति आउनबाट, शनिबारको दिन तिनीहरूलाई जान दिनु पर्दैन भनेर गाली गर्नु भयो अरे। अनि त्यो बाघले चाहिँ हुन्छ म जान दिन्छु अर्को हप्तादेखि, माफ गर्नु होला भनेर भन्यो अरे। अनि पास्टर फर्किनु भयो होइन। अनि त्यो पछाडि अर्को हप्ता चाहिँ अनि पर्खिनु भयो अरे। अनि त्यो पछाडि सधैँ 10 बजेभन्दा अलिकति अगाडि आउने विश्वासी, हामी चाहिँ 10 बजेभन्दा अलिकति अगाडि नै जानुपर्छ है मण्डलीमा, अगाडि गएर प्रार्थना गर्नुपर्छ अनि तयारी हुनुपर्छ है। अनि त्यो पछाडि सधैँ 10 बजेभन्दा अलिकति अगाडि नै आउने विश्वासीहरू आज त आज नि आएन, आज नि के भएछ भनेर फेरि पर्खिनु भयो अरे, पर्खिनु भयो अरे, 10 बजे अरे, 11 बजे अरे, 12 बजे अरे, लु अब त सकिने बेला भइसक्यो, त्यही नि आएन भनेर फेरि उहाँ जानुभयो अरे। अनि जाँदाखेरि त अनि त्यो पछाडि त्यतिखेर चाहिँ मान्छेहरूको ओठ मात्र थियो अरे क्या, मान्छे नै थिएन अरे, न टाउको थियो अरे न केही थियो अरे होइन। अनि बाघले चाहिँ सबै खाइसकेको रहेछ अरे, ओठ मात्र बाँकी थियो अरे क्या। अनि त्यो पास्टर चाहिँ रिसाउँदै जानुभएछ, मेरो विश्वासीलाई खाए यसले भनेर। अनि जब पास्टर चाहिँ बाघ भाटा जानुभयो अरे, तैँले किन खाइस्, तैँले पठाउँछु भनेको होइन भनेर गाली गर्नुभयो अरे। त्यतिखेर चाहिँ बाघले के भन्यो भन्दाखेरि उसको आराधना, उसले गरेको विश्वास त ओठसम्म मात्र थियो, त्यही भएर मैले उसको ओठ त छोडिदिएँ, तपाईँले छोडिदिनु भयो भन्नुभएको थियो, शरीर टाउकोमा केही थिएन, हृदयमा केही थिएन, उसलाई किन राख्नु त भनेर भन्यो अरे क्या। त्यस्तै आज तपाईँहरू यत्रो परिश्रम गरेर यहाँ आउनु भएको छ, तर तपाईँको चाहिँ बाघले चाहिँ सबै खाएर ओठ मात्र चाहिँ नछोडोस् है। तपाईँहरूलाई यो चेतावनी पनि छ। सबै कुराहरू चाहिँ भवनमा आउँदाखेरि चाहिँ सबै कुरा बोकेर आउनुहोस् है। परमेश्वरको सेवा गर्दाखेरि हातहरू पनि उठाउनुपर्छ, खुट्टाहरू पनि चलाउनुपर्छ, हृदयहरू परमेश्वरलाई दिनुपर्छ, दिमाग पनि परमेश्वरलाई दिनुपर्छ, ओठले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ, आँखा नि बन्द गरेर परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यसले चाहिँ बाघले तपाईँहरूको ओठ मात्र बाँकी छोड्दैन। आमेन। डी प्लसको आराधना कस्तो आराधना रहेछ रे? एकजनाले मात्र बुझ्नु भएको हो, मैले यत्रो बोलेँ एकजनाले मात्र बुझ्नु भएको हो। कस्तो आराधना रहेछ रे?
उठे।
ओठे आराधना चाहिँ हामी गर्नुपर्छ हो। हो, गुड। यति कुरा तपाईँले बुझ्नु भएछ। अब म बी प्लस आराधनामा गएँ। बी प्लस आराधना भनेको चाहिँ ठिकै हो। बी प्लस भनेको चाहिँ हाम्रो पढाइमा पनि पास हो है, बी प्लस आराधना गरेको चाहिँ। अनि बी प्लस आराधना चाहिँ कस्तो बेला गर्छ भन्दाखेरि चाहिँ छुटकारा हुँदाखेरि हामीले चाहिँ जब हाम्रो जीवनमा केही कुराहरू हुन्छ अनि अब हुन्छ त शारीरिक रूपमा नि अब हाम्रो यदि हामी अभावमा छ भने नि हामी प्रार्थना गर्छौँ अनि प्रभु दिनुहोस् भनेर, अनि त्यतिखेर प्रभुले दिनुहुन्छ होइन, अवश्य नै दिनुहुन्छ। अनि त्यतिखेर चाहिँ हाम्रो जित भयो नि त नि, त्यतिखेर चाहिँ तपाईँहरूले गरेको आराधना है त्यो। अनि छुटकाराको आराधना अनि जितको आराधना। के को आराधना रे? जितको आराधना। भजन सङ्ग्रह 106 को 6देखि 12मा हेर्नुहुन्छ भने नपल्टाउनुहोस्, म इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ पल्टाउन लाउँछु तपाईँहरूलाई, किनकि वचन भनेको कुरा चाहिँ परमेश्वरले पढ्नलाई दिनुभएको। एकजना प्रचारक आउनु भएको थियो बाहिरबाट, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि वचन चाहिँ जति पढे त्यति आशिष हुन्छ भनेर उहाँले चाहिँ इन्करेजमेन्ट दिनुभएको थियो कि। त्यतिखेर वचनको पद पनि दिनुभएको थियो, तर मैले बिर्सेँ त्यो, माफ गर्नु होला। अनि उहाँले चाहिँ त्यो पद पढेर अनि त्यो पछाडि जसले झन् चाँडो पढ्छ होइन, जसले चाँडो पल्टाउँछ त्यसलाई चाहिँ परमेश्वरले झन् धेरै आशिष दिनुहुन्छ भनेर हामीलाई धेरै उत्साह दिनुभएको थियो। त्यो उत्साह आज म तपाईँलाई पनि दिन चाहन्छु, तर यो पदको लागि चाहिँ होइन है। भजन सङ्ग्रह 106 को 6देखि 12मा चाहिँ के छ भन्दाखेरि इजरायली जातिहरूलाई चाहिँ परमेश्वरले मिश्रको होइन, सरी, पक्नु है, म पल्टाउँछु नि, एकजनाले पढिदिइहाल्नु त 106 को 6देखि 12। चाँडो है, कसले परमेश्वरको आशिष चाँडो पाउन चाहनुहुन्छ उहाँले पढिदिइहाल्नु।
12।
तब तिनीहरूले उहाँका वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे। तर तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे।
हुन्छ, यति नै राखौँ है। अर्को पढ्नुभयो जस्तो छ भजन सङ्ग्रह 106 को विशेष गरी चाहिँ म 9 र 12मा ध्यान दिन्छु है। त्यतिखेर चाहिँ के भएको छ भन्दाखेरि तपाईँहरूलाई यो कथा थाहा होला है। इजरायली जातिहरूलाई चाहिँ मिश्रमा दासत्व बनाएर राखेको थिए। अनि त्यतिखेर चाहिँ मोसाले उनीहरूलाई मिश्र देशबाट निकालेको थियो। परमेश्वरले चाहिँ मोसा जसले चाहिँ हत्या गरेर भागेको थियो है, अनि उसलाई चाहिँ चलाउनु भएको छ यसमा। अनि त्यतिखेर यो लाल समुद्र भनेको ठुलो समुद्र अहिले पनि छ है यो लाल समुद्र चाहिँ। अनि त्यतिखेर चाहिँ यहाँ के भनेको छ भने भजन सङ्ग्रह 106 को 9मा, अनि उहाँले लाल समुद्रलाई पनि हप्काउनु भयो र त्यो सुकिहाल्यो। यसरी उहाँले उनीहरूलाई गहिराईबाट भएर मानव उजाड स्थानबाट झै गरी डोराएर लैजानुभयो। आमेन। अनि हाम्रो जीवनमा चाहिँ जब लाल समुद्र जस्तो सङ्कट हुन्छ नि, त्यतिखेर चाहिँ परमेश्वरले बिचमा परमेश्वरले फटाउनु भयो, बिचमा त हेर्दाखेरि त उजाड स्थान जस्तै थियो अरे क्या, कस्तो अचम्मको कुरा हो नि होइन यो। त्यस्तै नै हाम्रो जीवनमा चाहिँ ठुलो सङ्कट छ, तर परमेश्वरले चाहिँ त्यो पानी नै पानी नै भरेको सङ्कट छ भने परमेश्वरले चाहिँ बिचमा तपाईँलाई बाटो हेर्दा नै त्यो समस्या नै छैन जसरी त्यहाँबाट पार गराउन सक्नुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ जब लाल समुद्रबाट इजरायलीहरूलाई निकाले त्यतिखेर चाहिँ 12मा चाहिँ अनि उनीहरूले चाहिँ स्तुति गाए भनेको छ। अनि उनीहरूले चाहिँ स्तुति गाए भनेको, स्तुति गर्नु भनेको चाहिँ आराधना गर्नु पनि हो है। अनि माफ गर्नु होला, तर मैले धेरैजनाको नोट कपीहरू देखिनँ है। ठुलो अलिक जवानहरू त लेख्न सक्ने पनि हुनुहुन्छ, आमा बुवाहरूलाई म खासै केही पनि भन्दिनँ है, तर लेख्न सक्ने पढ्न सक्नेहरू चाहिँ सधैँ नोट कपी लिएर लेख्नु होला। किनकि वचन होइन कुनै कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले वचन प्रचार गरिरहेको बेला शैतानले लिएर भागिहाल्छ भनेर लेखेको छ नि त वचनमा होइन, मत्तीमा लेखेको छ। अनि त्यस्तै नै हामीले कहिलेकाहीँ वचन धेरै बोलेको हुन्छ होइन, अनि कहिलेकाहीँ त अब अनि वचन कुनै कुनै मेन मेन कुरा याद हुन्छ, आफूलाई एकदम मन परेको कुरा चाहिँ हृदयमा राखेको हुन्छ, तर पछि पछि फेरि सबै वचन चाहिँ काम लाग्छ क्या। अनि त्यो मन परेको वचन चाहिँ हृदयमा हुन्छ अनि अरू वचन चाहिँ बिर्सेको हुन्छ क्या। अनि त्यही भएर सम्झनाको लागि चाहिँ सधैँ तपाईँले लेख्नु होला। जति वचन रिपिट भए तापनि झन् नयाँ प्रकाश आएको हुन्छ। त्यही भएर तपाईँले चाहिँ जति सक्नुहुन्छ लेख्नुहोस्, बरु एक एक शब्द लेख्नुभयो भने त झन् एकदम बेटर। यस्तो लेख्नुहोस् कि होइन, एउटा कपी 2-3 हप्तामै सकोस् क्या, लेख्नुहोस् त्यतिखेर नि। किनकि परमेश्वरको चाहिँ त्यो रिभिजन हो क्या। त्यतिखेर परमेश्वरको तपाईँले त्यो वचनहरू फेरि पढ्दै गर्दाखेरि चाहिँ त्यो बोलेको सबै कुराहरू फेरि सम्झना हुन्छ क्या, अनि फेरि आशिष चाहिँ आउँछ। किनकि अब आज हामी ल तपाईँहरू भरेर जानुहुन्छ होइन, तर 2-3 हप्तापछि फेरि सेलाउनुहुन्छ होला। त्यतिखेर फेरि तपाईँले रि गरेर हेर्नुभयो भने ए यस्तो भनेको थियो, ला म सचेत रहनुपर्ने रहेछ, यस्तो हुन्छ क्या। त्यही भएर तपाईँहरूलाई चाहिँ सबैजनालाई म उत्साह दिन्छु, सबैजनाले कपीहरू लिएर, नोट कपीहरू लिएर लेख्नु होला, जतिजनाले लेख्न सक्नुहुन्छ लेख्नु होला है। अनि त्यो पछाडि यतिखेर चाहिँ म कहाँ थिएँ भन्दाखेरि लाल समुद्रबाट जब इजरायलीहरूले जित पाए त्यतिखेर चाहिँ उनीहरूले स्तुति गाएर परमेश्वरको आराधना गरेको छ। अनि मैले यो बी प्लस ए प्लस आराधना चाहिँ आफूले बनाएर भनेको होइन, वचनमा पनि छ भनेर देखाएको है मैले। किनकि हामीले वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ यो हाम्रो मण्डलीको एउटा दाइले भन्नुहुन्थ्यो, सधैँ वचन प्रचार गर्नुभन्दा अगाडि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, मैले वचन प्रचार गर्दै गर्दाखेरि यदि मेरो वचन चाहिँ बाइबलसँग ठोकेन भने त्यो मेरो वचन हो, परमेश्वरको वचन होइन, तपाईँहरूले नसुने पनि हुन्छ भनेर भन्नुहुन्थ्यो क्या उहाँले। अनि त्यही कुरा मैले दोहोऱ्याएँ, मैले यो वचन लिएर आएको छु, यो वचन चाहिँ म आफैले बनावटी लिएर आएको होइन, यो वचन चाहिँ सबै परमेश्वरको वचनमा बाइबलमा भएको कारण मैले आज यहाँ प्रचार गर्दैछु है। अनि यो बी प्लसको आराधना चाहिँ कतिजनाले गरिराख्नु भएको छ होला। हिजो पनि धेरैजनाले यो बी प्लसको आराधना गर्नुभयो होला, किनकि धेरैजनाको छुटकारा भएको है, अभिषेक पाउनु भएको भन्नुभएको छ, अनि बोझहरू हटेर गएको छ भन्नुभएको छ। त्यतिखेर कसले चाहिँ धन्यवाद भन्नु भएन होला त नि होइन। अनि यदि हाम्रो जीवनमा रोगहरू छ भने अनि त्यतिखेर चङ्गाइ भएको बेला चाहिँ हामीले चाहिँ परमेश्वर धन्यवाद भन्छौँ कि भन्दैनौँ कि ए निको भएछु म ल भनेर हिँड्छौँ? त्यसरी हिँड्छौँ हो हामी?
होइन।
होइन नि है। हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यो आराधना चाहिँ के ग्रेडको आराधना रहेछ त?
B plus.
B plus. अनि अब चाहिँ हामी ए प्लस आराधनामा जान्छौँ है। ए प्लस आराधना चाहिँ साह्रै खतरा हो अनि साह्रै गर्न अप्ठ्यारो खालको आराधना हो है, म तपाईँहरूलाई भन्छु। यो आराधना चाहिँ प्रेरित 16:24 र 25 चाँडो कसैले पाठ गरिदिनु होला। 16:25 र 26।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले।
आमेन।
आमेन।
ए हो, यहाँ चाहिँ के भएको छ भने मध्यरातमा पावल र सिलासले चाहिँ प्रार्थना गरिरहेका थिए, भजनहरू गाइरहेका थिए भनेको छ है। अनि धेरै आशिष चाहिँ आज उहाँले पाउनुहुन्छ है, किनकि उहाँले धेरै वचन पढिराख्नु भएको छ। वचन पढाइमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ। त्यही भएर तपाईँहरूले पनि पढ्नुहोस्, उहाँसँग कम्पिटिसन गर्नुहोस्, कसले चाँडो पल्टाउने कसले पढ्ने भनेर। हामी त चर्चमा मेरो एउटा भाइ छ, हाम्रो एउटा भाइ छ, उस र मेरो चाहिँ जहिले कम्पिटिसन हुन्थ्यो क्या। अनि अगाडि पढ्यो भने उसले यसरी हेर्थ्यो क्या, अनि त्यो पछि मैले पढ्यो भनेर धाक देखाएको क्या। तपाईँहरू पनि धाक देखाउनुहोस् न, ऊभन्दा चाँडो मैले पढेँ भनेर त्यतिको धाक चाहिँ देखाउने हुनुपर्छ हामी। अनि यहाँ फेरि म यहाँ गएँ ए प्लस आराधनामा। पावल र सिलासले चाहिँ जब यहाँ आराधना गरिरहेको थिए, अनि ए प्लस आराधना भनेको चाहिँ कस्तो आराधना हो भन्दाखेरि चाहिँ दुःखको बेला आराधना गर्नु। जब उनीहरूको चाहिँ हातमा पुरै हुन्छ त बन्धनहरू थियो होइन, सबै कडीहरू, हतकडीहरू, नेलकडीहरू अनि बाँधेर अनि अझ जेलभित्र राखेको थियो उनीहरूलाई त पुरै हुन्छ त जेल। अहिलेसम्म कोही पनि जानु भएको छैन होला, कोही पनि नजानुहोस् पनि है, एक्सेप्ट परमेश्वरको कामको लागि। अब हुन्छ त परमेश्वर अन्तिम दिनहरूमा के अरे जानुपर्ने कुराहरू नि हुन्छ, त्यो बाहेक नराम्रो काम गरेर चाहिँ तपाईँहरू नजानुहोस्। किनकि आज मेरो वचन सुन्नु भएको छ, फेरि मेरो वचन सुनेर, उहाँको वचन सुनेर, गुरुबाको वचन सुनेर पनि तपाईँ जेलमा जानुहुन्छ भने चाहिँ अनि अन्त्यको दिनमा नरकमा त्योभन्दा नि खतरा जेलमा तपाईँहरू स्योर जानुहुन्छ है। यो चाहिँ म 100% ग्यारेन्टी गरेर तपाईँहरूलाई भन्छु है। अनि यतिखेर उनीहरू जेलमा हुँदाखेरि चाहिँ उनीहरूले आराधना गर्दाखेरि चाहिँ त्यस्तो बन्धनको बेला नि उनीहरूले चाहिँ आराधना गरिरहेको थियो क्या। यदि अब हामी चाहिँ अब हुन्छ त हामी कतिजना सक्छौँ होला है, अब हामी एकदम बिरामी भइरहेका छौँ कि अब एकदम कठिन अवस्थामा छौँ है, अब के हुन्छ त यस्तो दरिद्रता आयो अरे कि होइन, हाम्रो पानी गाग्रोमा पानी त यहाँ प्रशस्तै छ होला सायद है, अब गरियोमा तेल छैन अनि खानलाई चामल छैन, यति थोरै छ, त्यतिखेर चाहिँ कसले प्रभु तपाईँलाई धन्यवाद भन्न सक्नुहुन्छ? हात उठाउनुहोस्। वाह, ताली बजाउनुहोस्। यतिजनाले चाहिँ ए प्लसको आराधना गर्न सक्नुहुँदो रहेछ है, मलाई खुसी लाग्यो।
अनि ए प्लसको आराधना चाहिँ जब पावल र सिलासले गरेको थियो नि, त्यतिखेर चाहिँ के भएको छ भन्दाखेरि मिराकल भएको छ। तपाईँहरूलाई मैले नयाँ शब्द सिकाएँ, मिराकल। मिराकल भनेको आश्चर्य कर्म है। आश्चर्य कर्म नभएको भए कसको बन्धन तोडिन्थ्यो होइन, कसको झ्यालखानाहरू भत्किन्थ्यो, कहाँको भुइँचालो आउँथ्यो त्यो नि त्यो ठाउँमा मात्र भन्नु त। आश्चर्य कर्म नभएको भए ए प्लसको आराधना गर्दाखेरि चाहिँ सधैँ हाम्रो जीवनमा चाहिँ के हुन्छ अरे?
आश्चर्य।
इङ्ग्लिसमा भन्नुहोस् न, मैले तपाईँलाई नयाँ शब्द सिकाएको छु।
मिराकल।
हो, मिराकल हुन्छ। हामीले चाहिँ ए प्लसको आराधना गर्दाखेरि मिराकल हुन्छ। अनि यो ए प्लसको आराधना चाहिँ होइन, मैले पनि थोरै चढाएको छु होइन, त्यो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो बाबाले पनि चढाउन सक्नुभएको छ, साह्रै गाह्रो हुँदो रहेछ। किनकि अस्ति नै के भएको थियो भन्दाखेरि मेरो माइली दिदी नेपाल आउनु भएको थियो, अनि उहाँ फेरि विदेश जानुभयो, विदेशमै हुनुहुन्छ उहाँ। अनि त्यो पछाडि 2 हप्ताको लागि नेपाल आउनु भएको थियो, अनि आएर फर्काउनु भयो, अनि त्यहाँ गएर बिरामी हुनुभयो है। अनि त्यो पछाडि उहाँ चाहिँ विवाहित हुनुहुन्छ, अनि भेनासँग बस्नुहुन्छ। अनि त्यतिखेर हामीले दिउँसो उहाँ चाहिँ एकदम ज्वरो आएको अनि घाँटी दुखेको, रुगाखोकी लागेको थियो क्या उहाँलाई। अनि त्यो पछाडि बेलुका हामीले प्रार्थना गऱ्यौँ, प्रभात दाई हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो, म थिएँ। अनि प्रार्थना गऱ्यौँ, त्यतिखेर अलिक कम भयो भनेर सुत्नुभयो। अनि त्यो पछाडि रातिको 11-12 बजेतिर अनि त्यो पछाडि मलाई मम्मीले एक्कासी उठाउन आउनुभयो, के अरे दिदी बिरामी हुनुभयो अरे भनेर है। अनि म गएँ रुममा। अनि त्यो पछाडि भेना फेरि हाम्रो विदेशी हुनुहुन्छ क्या। अनि त्यो पछाडि भेना र बाबा प्रार्थना गरिराख्नु भएको रहेछ, तर अब एकजनाले नेपाली राम्रोसँग नबुझ्ने, एकजनाले इङ्ग्लिस राम्रोसँग नबुझ्ने, त्यही पनि दिदी त म जाँदाखेरि त ठ्याक्क जाँदै थियो, भिडियो कलमा हुन्थ्यो, भेनाको हातमा त पुरै यसरी लडिरहनु भएको के, बेहोस, म त मरेको भन्ठानेको के। अनि त्यतिखेर त बाबा नि सबैजना उता भेना नि आत्तिएको आत्तिकै, बोलाएको बोलाएकै, बाबा नि रुइरहनु भएको थियो, म गएँ, म नि उहाँ उहाँ रुन थालेँ है। अनि त्यो पछाडि बाबाले त्यतिखेर अब हुन्छ त, अब टाढा छ है, यहाँ नजिक भए पो एकैछिनमा निको भइहाल्नु भने। त्यतिखेर चाहिँ हामी धेरै कष्टमा थियौँ। अनि त्यतिखेर चाहिँ बाबाले एकछिनपछि के भन्नुभयो भने हामीलाई आराधना गरौँ भनेर भन्नुभयो मलाई। अनि त्यतिखेर हामीले बिहानीको सूर्य जस्तै भनेर त्यो भजन गाएर आराधना गरेँ। सुरु सुरुमा त अब है मैले त अब जहिले फायर हानेको गएको देखेको हो नि त नि, अब प्रार्थना गर्नु नि भइरहेछ, बाबा चाहिँ आराधना गरौँ भन्छ, किन भनेको होला। सुरुमा त मलाई कस्तो भयो क्या, मान्छेको दिदी मर्न लागिसक्यो है, मरिसक्यो भन्दा नि हुन्छ, हातमा मरिरहेको छ, बोल्दा नि बोल्दैन, बोलाउँदा नि हल्लाउँदा हलिँदा नि हलिँदैन, आराधना गरौँ भनेको छ। अनि आराधना भनेको मेरो दिमागमा त्यतिखेरसम्म नि बाबाले वचन चाहिँ प्रचार गर्नुभएको है, के अरे कठिन अवस्थामा आराधना गर्नु, ए प्लसको आराधना भनेर। तर के को त्यतिखेर न ए प्लस न बी प्लस, के को त्यो याद आउनु त नि है कठिन अवस्थामा त नि। अनि त्यतिखेर आराधना गरौँ भन्दाखेरि म त मेरो मनमा त बरु फायर हान्नु नि, बरु कमसेकम उठ्न चाहिँ उठ्थ्यो, के को आराधना गर्नु भनेको होला भने भएको थियो। तर जब हामीले आराधना गऱ्यौँ अनि त्यो पछाडि सुरुमा त मेरो मनबाट त प्रभु धन्यवाद भनेर त निस्किँदै निस्किएन नि, मुखबाट कहाँ निस्किनु, दिदी मरिरहेको छ है। अनि त्यो पछाडि सुरुमा निस्किँदै निस्किँदैन, तर एकछिनपछि निस्केँ। अनि म पनि काम डाउन। अनि त्यतिखेर चाहिँ अनि ठ्याक्क मलाई झसङ्ग भयो कि ए प्लसको आराधना चाहिँ यस्तो हुँदो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ भनेर। अनि त्यतिखेर अनि हामीले आराधना गऱ्यौँ, एकछिन सर्ट आराधना गऱ्यौँ। अनि त्यो पछाडि भेनालाई पानी लिएर छर्किन लाग्यौँ क्या। अनि त्यो पछाडि उहाँ चाहिँ क्रिस्चियनै हो, तर हाम्रो जस्तो शिक्षा पाउनु भएको छैन, हामी जस्तो क्रिस्चियन हुन्न, अब के फायर सायर के थाहा त उहाँलाई है। अनि त्यो पछाडि अनि प्रार्थनाले पानी छम्किन लागेको, यसो यसरी छम्किनुहुन्छ क्या। अनि मैले चाहिँ बेसमारी छम्किनु भनेर भनेँ। अनि त्यतिखेर 3 झ्याम हानेपछि चाहिँ दिदी कराउँदै उठ्नुभयो क्या। अनि त्यतिखेर छुटकारा भयो। हामीले त्यतिखेर ए प्लस आराधना गरेको कारणले मिराकल भयो। आमेन।
आमेन।
हाम्रो जीवनमा चाहिँ हामीले ए प्लस आराधना गरेको बेला चाहिँ सधैँ, कहिलेकाहीँ मात्र होइन, यदि हामीले मनबाट गरेको छ भने, ए प्लसको आराधना गरेको छ भने सधैँ हाम्रो जीवनमा चाहिँ केही न केही के हुन्छ,
मिराकल।
मिराकल हुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस् है। अनि त्यो पछाडि यो आराधनाको वचन नि मैले हेर्ने, मतलब यो A plus, B plus, D प्लसको आराधना तपाईँहरूले बुझ्नुभयो होइन त। फेरि कसैले, अनि मैले आज वचन प्रचार गरेँ, यहाँ थोरैजना हुनुहुँदो रहेछ, मलाई थोरै दुःख लाग्यो है। तर मैले सिकाएपछि तपाईँहरूले चाहिँ मतलब अरूलाई सिकाउन सक्ने हुनुपर्छ, त्यो चाहिँ रियल सिक्नु भएको हो है। अनि तपाईँ आफ्नो घर परिवारमा गएर भन्नुहोस् यो आराधनाको बारेमा, यहाँ मण्डली परिवारलाई भन्नुहोस्, साथीभाइहरूलाई भन्नुहोस्, छोराछोरीहरूलाई भन्नुहोस् है। म तपाईँहरूलाई यो कुराको लागि चाहिँ उत्साह दिन्छु। अनि भजन सङ्ग्रह 16:8 कसैले पढ्नु होला? भजन सङ्ग्रह 16:8, चाँडो।
मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। आमेन।
आमेन। अनि हामीले अब ए प्लस आराधना गर्ने मैले भन्न त भने है, उसले नि एकचोटि त गरेछ सकेछ भनेर भयो होला। तपाईँलाई अब आफ्नो हृदयमा म चाहिँ कसरी गर्नु त भन्ने लाग्यो भने चाहिँ हामीले साँचो उपासना अनि ए प्लसको आराधना चाहिँ जब परमेश्वरलाई आफ्नो सामु राख्छौँ तब मात्र गर्न सक्छौँ। वचनले भन्छ है, मैले मात्र भनेको होइन। यहाँ वचनले के भनेको छ, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। हामीले परमेश्वरलाई सधैँ आफ्नो सामु राख्यौँ भने अनि उहाँ चाहिँ हाम्रो सधैँ दाहिने हातपट्टि हुनुभयो भने चाहिँ हामी कहिले पनि डगमगाउने छैन भनेको छ क्या वचनले। अनि त्यतिखेर ए प्लस आराधना गर्ने बेला चाहिँ अब मनमा त अब हुन्छ त, त्यतिखेर मैले नि सायद त्यो अवस्थामा म नि अलिकति डगमगाएँ, त्यसको मतलब मैले नि पुरै चाहिँ परमेश्वरलाई मेरो दाहिने हातपट्टि राखेको रहेनछ है। तर यदि तपाईँहरूले चाहिँ परमेश्वरलाई आफ्नो दाहिने हातपट्टि राख्नुभयो भने त्यो ए प्लस आराधना गर्न चाहिँ तपाईँ कहिले पनि डगमगाउनु हुने छैन। आमेन। अनि आज परमेश्वरलाई आफ्नो सामु राख्नुपर्ने, तपाईँहरूले चाहिँ अनि आफ्नो सामु राखेर मण्डली आउनुपर्ने, परमेश्वरलाई आफ्नो सामु आफ्नो दाहिने हातमा राखेर मण्डलीमा आएर आराधना गर्नुपर्ने, चङ्गाइको काम गर्नुपर्ने, अनि त्यो पछाडि सबै हुन्छ त अभिषेकले भरिनुपर्ने। आज तपाईँहरूको सामु चाहिँ को छ के छ तपाईँहरूलाई प्रश्न छ। सबैको सामु परमेश्वर नै हुनुहुन्छ त? थोरैको सामु हुनुहुँदो रहेछ है। आजकल चाहिँ के हुन्छ भन्दाखेरि धेरैको सामु चाहिँ के हुन्छ भन्दाखेरि खालि पवित्रता, बोयफ्रेन्ड गर्लफ्रेन्ड आजकलको बच्चाहरूलाई त्यस्तै भनेर प्रचार गर्यो भनेर भन्नुभयो होला है। तर आज हामी त यही प्रचार गर्न आएको हो, हामी त सबैजना, किनकि अन्तिम दिनमा चाहिँ खाँटी शिक्षा प्रचार गर भनेर भन्नुभएको छ। हाम्रो मण्डलीमा यही सिकाउनु भएको, हामी यही सिकाउन यस ठाउँमा आएको, परमेश्वरले हामीलाई यसकै लागि खडा गर्नुभएको। किनकि अन्तिम दिनमा चाहिँ पवित्रता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ जवान जवानीको लागि मात्र होइन नि, फेरि ठुलो बडा सानो बच्चा सबैको लागि हो पवित्रता भन्ने कुरा चाहिँ। किनकि पवित्रताले चाहिँ परमेश्वरलाई अनि पवित्र आत्मालाई नजिक लिएर आउनुहुन्छ हाम्रो साथमा। अनि हाम्रो साथमा पवित्र आत्मा परमेश्वर भएपछि हामीलाई के को डर हो र? अनि आज चाहिँ मान्छेहरूले चाहिँ परमेश्वरलाई अगाडि राखेर अनि आराधना गर्नुपर्ने, अनि त्यसको सट्टा चाहिँ के गरिरहेको छन् भन्दाखेरि चाहिँ कसैले आफ्नो घर परिवारलाई, कसैले आफ्नो छोराछोरीलाई, कसैले त अघि भनिहाले जवान जवानीले आफ्नो के थाहा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई अगाडि राखेर आराधना गरिरहेको छन् कि कसैले आफ्नो भविष्यलाई, आफ्नो करियर के हुन्छ खालि आराधना गरेको छ, आँखा चिम्मा गर्ने बित्तिकै ला मेरो भविष्य के हुन्छ भनेर सोच्ने खालको आराधना छ कि है। कि अब मण्डलीमा नयाँ नयाँ मान्छेहरू आइराख्नुहुन्छ है, उहाँहरूलाई देखेर वा कति सुन्दर, वा कति सुन्दरी भन्दै आराधना गरिराख्नु भएको छ कि तपाईँको सामु चाहिँ कसलाई राखेर आराधना गरिराख्नु भएको छ? कि कसैले त अब गाउँघरमा त धेरै बालीनाली हुन्छ है, बालीनाली गाई बस्तु हुन्छ, कसैले गाई बस्तुलाई राखेर आराधना गर्दै हुनुहुन्छ कि कसैले पैसालाई राखेर आराधना गर्दै हुनुहुन्छ कि? यो कुराहरू चाहिँ सबै हामीले हटाउनुपर्छ अनि परमेश्वरको महिमा चाहिँ परमेश्वरलाई राखेर गर्नुपर्छ। आमेन। अनि यो चाहिँ मैले मात्र भनेको होइन है, फेरि मैले मात्र भने भन्नु होला, मैले अघि नै भने, मैले भनेको वचन चाहिँ यहाँ वचनसँग ठोकिएन भने चाहिँ त्यो मेरो वचन हो, परमेश्वरको वचन होइन। हामी प्रस्थान 20 हेर्छौँ भने त्यहाँ चाहिँ के छ भन्दाखेरि 10 आज्ञा छ है। कतिजनालाई थाहा छ 10 आज्ञा? यतिजनालाई मात्र थाहा रहेछ, घर गएर पढ्नु होला है। प्रस्थान 20 लेखिएको छ 10 आज्ञा। अनि बुढाबुढीहरूलाई पढ्न आएन भने छोराछोरीहरूलाई पढ्न आउँछ होला, पढेर सुनाऊ भनेर भन्यो, उनीहरूले पनि सिक्छ, आफू पनि सिकिन्छ है। अनि 20 आज्ञा चाहिँ सबैभन्दा पहिलो परमेश्वरले दिनुभएको आज्ञा, यो गर है, यो गर है भनेर परमेश्वरले दिनुभएको आज्ञा। अनि अब यस्तो हुन्छ क्या, त्यतिखेर चाहिँ अब पहिलाको जमानामा मान्छेहरूले ढुङ्गामा अब ढुङ्गामा ढुङ्गा ठोकेर आगो बाल्थे अरे है। अनि त्यतिखेर ग्यास थिएन अरे, अहिले ग्यास छ नि है। अहिले हामी जमाना अनुसार चलि नै रहेका छौँ होइन त। त्यतिखेर अब पातको लुगा लाउँथ्यो होला, अहिले हामीले यस्तो राम्रो लुगा लाउन पाएको छौँ होइन। त्यसरी जमाना अनुसार चल्दै गर्दाखेरि चाहिँ जमाना अनुसार पाप गर्ने पनि कुरा छुट्टा छुट्टै हुँदै जान्छ। त्यतिखेर अब त्यतिखेरको जमाना पाप गर्ने भनेको अर्काको श्रीमती लिएर हुन सक्छ भन्दाखेरि अहिलेको जमाना पाप गर्ने भनेको अर्काको श्रीमती हेरेर पनि हुनसक्छ। किन त अर्का अब सोसल मिडियामा अर्काको श्रीमतीसँग बोलेर, किन त जवान जवानीहरू अर्का के अरे अरूहरूसँग सोसल मिडियामा आजकलको जमानामा के भन्छ सामाजिक सञ्जाल आएको छ, त्यसमा बोलेर, मैले भने त जमाना अनुसार पाप गर्ने तरिका पनि बदलिँदै जाँदो रहेछ। त्यो चाहिँ शैतानले काम गर्दै गएको क्या, किनकि परमेश्वरको कामसँगै शैतानको काम पनि हुन्छ नि त नि। परमेश्वरको राज्य वृद्धिको सधैँ उनीहरू शैतानले नै अनेकौँ प्रयास गर्छ नि त नि, कसरी चाहिँ यसलाई ढलाम भनेर। अनि त्यतिखेर चाहिँ म प्रस्थान 20:4 र 5 चाहिँ कसैले पाठ गरिदिनु होला।
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूका पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मका दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
अब अलिकति डर लाग्ने कुरा छ, आमेन त नभनिहालौँ, किनकि आमेन भनेको त्यस्तै होस् भनेको हो है।
आमेन।
अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि त्यतिखेरको जमानामा पाप गर्ने के रहेछ भन्दाखेरि खोपेको मूर्ति बनाउँदो रहेछ होइन। अहिले त अब हामीले बुझ्यो खोपेको मूर्तिहरू अहिले पनि, तर खोपेको मूर्ति बनाएर उनीहरूको पूजा गर्नु त्यो पनि पाप हो है। तर मूर्ति भनेको अहिलेको जमानामा खोपेको मूर्ति, पोस्टर हुन्छ त, अनि त्यो राखेको के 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 उद्योगहरू हुन्छ त, त्यो मात्र होइन। अहिलेको मूर्तिहरू चाहिँ जमाना अनुसार परिवर्तन भएको पाप। अनि अहिलेको मूर्तिहरू चाहिँ के हुनसक्छ भन्दाखेरि मेन इम्पोर्टेन्ट एउटा भनिदिनु ल, यत्रो वचन हिजोदेखि आएको छ, एउटा न एउटा कुरा त तपाईँहरूले सिक्नुभयो होला। एउटा मूर्ति के होला त भन्नु त ल, एकजनाले, एकजना दुईजना जसले भन्नुहुँदा नि हुन्छ।
फेसबुक।
हाम्रो टिम बाहेक अरूहरूले भन्नु न, उहाँहरूले पनि केही सिक्नु पऱ्यो नि त नि। भन्नु ल, चाँडो भनिहाल्नु त एकजनाले। केही पनि सिक्नु भएन छ।
संसारिक गीत।
हो, संसारिक गीत भयो, केटाकेटी भयो, व्यभिचारको लागि नि त्यो मूर्ति हो नि त नि। केटाकेटीलाई मूर्ति बनाएर हाम्रो हृदयमा परमेश्वर हुनुपर्ने, खालि उसलाई हृदयमा राखेको छ, उसको फोटो टाँसाएको छ, सुतेको छ, फोनमा उसकै फोटो हेरेको छ, मनमा उसले के गरिरह होला है, खाए कि खाएन होला है, ला चोटपटक त लागेन होला है, आज घाँस काट्ने भनेको थियो हात त काट्यो होला नि, काटेन होला नि है। त्यस्तो मूर्ति छ कि परमेश्वर मूर्ति हुनु के अरे परमेश्वरलाई राखेको छौँ है। आज हामीले चाहिँ हाम्रो सामु चाहिँ परमेश्वर हुनुपर्ने त्यस्तो मूर्ति छ कि अब त्यो मात्र नभएर पैसाको मूर्ति नि हुनसक्छ, कसैको फोनको मूर्ति नि हुनसक्छ। हाम्रो हृदयमा चाहिँ परमेश्वरले चाहिँ मैले अघि भने नि लुसिफरलाई निकालेपछि चाहिँ हामीलाई सृजनु भएको आराधना गर्नको लागि। तर मान्छेहरू चाहिँ अहिले डाइभर्ट भएर शैतानले चाहिँ उनीहरूको दिमाग घुमाइदिएर परमेश्वरलाई आराधना गर्नेको सट्टा संसारमा भएको कुराहरूलाई आराधना गरेको छ। अनि आराधना भनेको ए प्रभु धन्यवाद त्यस्तो मात्र पनि आराधना होइन, उनीहरूको सँगै खालि समय बिताएको छ, उनीहरूलाई सोचेको छ, त्यो पनि आराधना नै हो क्या। त्यो पनि उनीहरूलाई किनकि उचालेको हो नि त नि। अनि उनीहरूलाई उचालेको कुराले हाम्रो जीवनमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु भनेको छ। अनि नबनाउनु भनेपछि त नबनाउनु नि आजकलको मान्छेहरूले त्यही नि बनाउनै परेको छ क्या आजकलको मान्छेहरू मात्र होइन, विशेष गरी त अब विश्वासीहरू नै भनौँ न। नबनाउनु भनेको त कतिजनाले चाहिँ वचन बुझेको छैन क्या। प्रतिमूर्ति नबनाउनु, यो मूर्ति नबनाउनु, मूर्ति हृदयमा नराख्नु भनेको कतिजनालाई त थाहा नै छैन होला। मूर्ति नबनाउनु भनेको हाम्रो घरमा त मूर्ति छैन तर उसको चाहिँ गर्लफ्रेन्ड छ। अनि त्यो पछाडि नै मेरो घरमा त केही पनि त्यस्तो मूर्तिहरू त सबै मैले फ्याँकिसकेँ, क्रिस्चियन भएपछि त सबै जलाइदिइसकेँ, तर खालि पैसा, खालि विदेश जाने, खालि भविष्य, त्यस्तो त्यो पनि मूर्ति हो। अनि त्यो चाहिँ परमेश्वरले चाहिँ नबनाउनु भनेको छ। अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ भने म जलन राख्ने परमेश्वर हो। परमेश्वर दयालु पनि हुनुहुन्छ तर जलन पनि गर्नुहुन्छ। जलन भनेको जेलस। अनि त्यो पछाडि अब कसैलाई म इक्जाम्पल दिन्छु है। अब केटाकेटी भनौँ न है, मेरो स्कुलमा हुँदाखेरि चाहिँ अब बच्चै बेला भयो नि, अब त्यतिखेरको जमानै अब त्यस्तै पुगिसकेको थियो भनौँ न। पहिला पो त्यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड नाम पनि थाहा थिएन होला है। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि दुईजना अब उनीहरूको चलिरहेको छ भन्थ्यो हामी चाहिँ होइन, स्कुलमा हुँदाखेरि उनीहरूको चलिरहेको छ। अनि एउटा केटा कि एउटा केटी अरूसँग बोल्यो भने त्यो केटा अब जोसँग चलिरहेको छ नि त्यो केटाकेटी चाहिँ अब त्योसँग बोल्यो भनेर पुरै हुन्छ त। अनि हामी चाहिँ जिस्काउँथ्यो कि जेलस भएछ त्यो भन्दै। त्यस्तै नै परमेश्वर पनि हाम्रो हृदयमा चाहिँ अरू कुरा मूर्ति राखेको छ भने परमेश्वर जलन हुनुहुन्छ है, जलन हुनुहुन्छ। परमेश्वरले चाहिँ त्यो कुराहरूलाई घृणा गर्नुहुन्छ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु भन्नुभएको छ। यदि तपाईँहरूको जीवनमा मूर्तिहरू छ भने, जवानहरूको जीवनमा मूर्ति छ भने, अनि ठुलो बडाहरूको जीवनमा मूर्ति छ भने तपाईँहरूको तेस्रो चौथो पुस्तासम्म पनि दण्ड हुन्छ। तपाईँले त आफू आफू पापमा परेर आफूले दण्ड त भोग्नु भयो भयो, आफ्नो छोराछोरी सन्तानहरू बिचरा उनीहरूलाई त केही थाहा नै हुँदैन होला के गर्यो भनेर, उनीहरूले पनि दण्ड पाउँछ है। त्यही भएर हामी चाहिँ अहिलेदेखि नै, अब पहिला शिक्षा पाउनुभयो पाउनु भएन थाहा भएन, तर आज मैले शिक्षा दिएँ, आज हामीहरूले यहाँ आएर त्यत्रो टाढाबाट आएर यहाँ शिक्षा दिएका छौँ। अनि यो शिक्षा दिएपछि नि तपाईँहरूले पालन गर्नु भएन भने आफ्नो जीवनमा आफ्नो हृदयमा मूर्ति नै छ भने चाहिँ तपाईँहरू चाहिँ माफ गर्नुहोला सबैजना। हाई, त्यहाँनिर नरकको मान्छेहरूले हाई welcome here भन्छ सबैजनालाई, सबैजनाले स्वागत छ, आउनुहोस् आउनुहोस् भनेर तपाईँहरूलाई बोलाउँछ। किनकि हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा कुनै पनि मूर्तिहरू चाहनु हुँदैन। विशेष गरी जवानहरू यहाँ धेरै हुनुहुँदैन रहेछ, सायद सबैजना पवित्रतामै हुनुहुन्छ होला है, कसैले केही भन्न सक्नु भएन। आज यदि हामी छौँ छैनौँ थाहा भएन होइन, तर वचन सुनेर पनि वचन पालन गरेन भने न्यायको दिनमा हामी भेट हुन्छ है, हामी त्यो सबैजना हुन्छ। अनि परमेश्वरले अब यहाँ के भन्छ, अब जस्तै यहाँ कोही हुनुहुन्छ होइन, अनि मैले यत्रो वचन प्रचार गरेँ, एकजना गएर फेरि त्यही पापै गरिराख्नुहुन्छ भने होइन, न्यायको दिनमा त सबैजना अगाडि जानै पर्छ भन्नुभएको छ परमेश्वरले वचनमा होइन। अनि त्यो पछाडि त्यहाँ जाँदै गर्दाखेरि परमेश्वरले मलाई बोलाउनु होला अरे, अनि तिमीले उसलाई भनेको हो कि होइन, गएर वचन प्रचार गरेको हो कि होइन भनेर सोद्धाखेरि म त हो प्रभु भन्छु। अनि त्यतिखेर त्यही पनि उसले पालन गरेन भन्यो भने नरकको कुन कुनामा हो, कुन कोप्चामा हो, हाई स्वागत छ तपाईँहरूलाई भन्छ। त्यही भएर आफ्नो जीवन अनि त्यो पछाडि आत्मिक जीवन मात्र होइन, यदि तपाईँहरू चाहिँ पवित्रतामा रहनुभयो भने चाहिँ होइन, आत्मिक जीवन मात्र बचाउने भन्ने कुरा होला होइन, तर तपाईँहरूको पवित्रतामा रहनुभयो भने चाहिँ आशिष शारीरिक जीवन, आर्थिक जीवन, भौतिक जीवन, पढाइ लेखाइ जे जे छ, जहाँ जहाँ हात हाल्नुहुन्छ सबैमा आशिष हुन्छ। यो चाहिँ हाम्रो मण्डलीमा आएर हेर्नु सबैजना यो चाहिँ जीवित गवाही नै छौँ क्या। हाम्रो मण्डलीको एकजना हुनुहुन्छ बहिनी, अनि उहाँ चाहिँ कोरिया जानुभएको थियो। अनि उहाँ चाहिँ यहाँ हुँदाखेरि अभिषेकले भरिएर होइन, उसको चाहिँ लप्पन छप्पन यताउता केही पनि छैन त्यस्तो। अनि उता जानुभयो, अनि कोरियामा जाँदाखेरि चाहिँ उसले चाहिँ पैसा नि राम्रो कमायो, 2 हप्तामा लगभग 80,000 कमायो उसले। अनि त्यहाँको अझ उसको शिक्षकहरूले चाहिँ उसलाई चाहिँ उसको अनि बोयफ्रेन्ड छ भनेर सोधेर क्या उसलाई। अनि त्यो पछाडि हाम्रो मण्डलीमा त त्यस्तो हुँदैन भनेर उसले। अनि त्यतिखेर चाहिँ अनि उसको शिक्षकले चाहिँ गरेर ला भनेर, अनि त्यो पछाडि यस्तो प्रचार नि नेपालमा नि हुँदो रहेछ, मलाई नि त्यो मण्डलीमा लानुहोस् भनेर भन्नुभयो अरे क्या। त्यस्तै यहाँबाट अब कतिजना विदेश नि जानुहुन्छ होला कि ठाउँ ठाउँमा जानुहुन्छ, अनि त्यतिखेर तपाईँ पवित्रताले भरिएर जानुहुन्छ भने, पवित्रताको सुन्दरतामा जिएर जानुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो नाम मात्र होइन, आफ्नो गुरुबा गुरुआमाको नाम, आफ्नो मण्डलीको नाम, आफ्नो परिवारको नाम पनि राख्नुहुन्छ। आमेन। किनकि ऊद्वारा चाहिँ हामीमा आउने उसले चाहिँ बाटो खोलिदियो नि त नि, त्यस्तै नै हो। अनि हामीले पनि हाम्रो जीवनमा चाहिँ होइन धेरै काम गर्नुपर्छ भन्ने छैन क्या, मतलब परमेश्वरको लागि धेरै हुन्छ त श्रमदान, अनि त्यो पछाडि अर्थदान, मण्डलीमा आएर बिहानै आएर हो मण्डलीमा आएर काम गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर पवित्रता र आज्ञा पालन गर्नुभयो भने चाहिँ त्यो कामभन्दा बढी मण्डलीमा आशिष आउँछ। त्यो कामभन्दा त्यो काम गरेको, तर त्यो काम चाहिँ गर्नु नि पर्छ है फेरि। अनि त्यो तर त्यो काम गरेको भन्दाखेरि चाहिँ बढी चाहिँ परमेश्वरले यति धेरै तपाईँहरूमाथि आफ्नो अनुग्रहको हात राख्नुहुन्छ कि होइन, तपाईँको यो मण्डली भरिएर पोखेर दुई तिनवटा ठाउँमा अझै धेरै ब्रान्चहरू भएर होइन तपाईँहरू ठाउँ ठाउँमा सेवाकाई गर्न परमेश्वरले नै लानुहुन्छ। जवानहरूलाई मात्र होइन बुढाबुढीहरूलाई पनि लानुहुन्छ, किनकि नयाँ पुस्ता खडा हुने चाहिँ बुढाबुढीदेखि लिएर जवान जवानीदेखि लिएर सानो बालबालिका पनि हो। आमेन।
आमेन।
यहाँको चाहिँ सबैभन्दा तगडा मैले देखेको चाहिँ बालबालिकाहरू। हिजो मलाई कति माया लाग्यो क्या, हाम्रो मण्डलीमा पनि त्यस्तै भइदिएको भए भनेर लाग्यो मलाई चाहिँ। अनि किनकि उनीहरू यति परमेश्वरमा समर्पित रहेछन् होइन, अनि देखेर मलाई अचम्मै लाग्यो क्या हाम्रो मण्डलीको छोराछोरीहरू त्यस्तो छैन, उनीहरू ज्ञानी चाहिँ छन् है फेरि क्या, किनकि हाम्रो मण्डलीमा चाहिँ अनुशासन चाहिँ एकदम सिकाउँछन् है, तर भित्र चाहिँ अलिक रुखो रुखो नै छन्। अनि यहाँबाट चाहिँ अनि भिडियो बनाउनु भएको छ, अनि हामी लगेर देखाउनेछु, हाम्रो मण्डलीको पनि त्यस्तै हुनेछन्। आमेन।
आमेन।
त्यसै कारण सबैजना चाहिँ परमेश्वरलाई अनि राखेर अनि आराधना गर्नुहोला, अनि पवित्रतामा तपाईँहरू सबैजना जिउनुहोला। अनि त्यो पछाडि यो आराधना अनि गर्ने कुराहरू अब तपाईँहरूलाई मैले सिकाएँ होइन। अनि यो चाहिँ पवित्र आत्मा बिना चाहिँ फेरि मुमकिन छैन, किनकि पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ भनेर यूहन्ना 14:26 भनेको छ। नपल्टाउनुहोस्, मैले भनिराखेँ। यूहन्ना 14:26 चाहिँ पवित्र आत्मा चाहिँ तिमीहरूको शिक्षक सल्लाहकार हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। अनि कतिजनाले मैले यो वचन भनेँ अनि परमेश्वर बुवा मलाई पनि यस्तो आराधना गर्नु मन लाग्यो, तपाईँको सामु यस्तो जानु मन लाग्यो, यस्तो पवित्रताले भरिनु मन लाग्यो, यस्तो अभिषेकमा भरिनु मन लाग्यो लाग्छ भने होइन, तर कसरी गर्नु त भनेर लाग्छ भने तपाईँहरूले चाहिँ आफ्नो जीवनको ढोकाहरूमा चाहिँ पवित्र आत्मालाई बोलाउनुहोस्। पवित्र आत्मा चाहिँ एकदम दयालु मायालु हुन्छ नि, मतलब हुन्छ नि त, एकदम नरम हुनुहुन्छ अरे क्या। अनि तपाईँहरूले त्यो साँचो हृदयले उहाँलाई बोलाउनु भयो भने चाहिँ उहाँ आउनुहुन्छ अरे क्या। अनि यदि तपाईँहरूले आफ्नो हृदयको ढोकाहरू उहाँलाई खोल्नुभयो भने चाहिँ पवित्र आत्मा मलाई सिकाउनुहोस्। अब पवित्रतामा त जिउने भन्छ होइन, अब केही कुरालाई त छोड्न त गाह्रो हुन्छ नि त नि होइन। अब यदि कोही मतलब अब कुलतमा हुनुहुन्छ भने अब कतिजनालाई त मनमा होला नि त नि होइन, छोड्नु मन छ, अब यत्रो वचन सुन्यो, मेरो गर्लफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ, मलाई कस्तो छोड्नु मन लाग्यो भनेर लाग्यो भने होइन, अनि त्यतिखेर के फेरि त्यो कुरा चाहिँ शैतानले खोसेर लगिहाल्छ। त्यस्तो मन भएको बेला चाहिँ अनि पवित्र आत्मा मलाई सिकाउनुहोस् प्लिज, तपाईँ आउनुहोस् भनेर भन्नुभयो भने चाहिँ उहाँ आफै शिक्षक हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। किनकि पवित्र आत्मा बिनाको जीवन भनेको चाहिँ अनि पवित्र आत्मा बिनाको मण्डली भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा स्कुलको क्लासरुम होइन, जहाँ चाहिँ टिचर छैन क्या। अनि टिचर शिक्षक नभएको क्लासरुममा के हुन्छ, हो हल्ला, अनि त्यो पछाडि ल पढिराख है। हाम्रोमा नि त्यस्तै हुन्थ्यो क्या, हामी स्कुलमा जाँदाखेरि नि कोही टिचर आउनु भएको रहेनछ भने हामी यति खुसी हुन्थ्यो होइन, के के खेल्थ्यौँ, क्लासबाट बाहिर चाहिँ निक्लिन दिनु हुँदैन थियो। त्यस्तै मण्डलीमा चाहिँ आयो होइन, बाहिर त निक्लिनु भएन, गइराख्नु भएन, अरूलाई देखाउनलाई भए पनि होइन। अनि साथीले अब फेरि किन गएको भन्ला होइन, त्यसको लागि भने आउनु त भयो होइन, तर यदि शिक्षकले तपाईँलाई सिकाउनु भएको रहेनछ भने चाहिँ तपाईँ क्लासरुममा गएको के अर्थै छैन, किन केही सिक्नु त हुँदैन तपाईँहरूले है, अनि गएको त के अर्थ र, गयो बस्यो आयो। त्यस्तै हो यदि हाम्रो जीवनमा पनि, अनि चर्चमा मात्र होइन, किनकि मतलब चर्च मण्डली भनेको हामी पनि हो, अनि यो मण्डली घर मण्डली पनि मात्र नभएर हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा हुनुहुन्न भने हाम्रो जीवन चाहिँ एकदम रुखो हुन्छ। अनि हाम्रो जीवनमा अब हामी मतलब विश्वासमा चाहिँ तगडिलो छु सबै कुरा होला होइन, तर पवित्र आत्मा भएन भने केही न केही कुरा नभएको जस्तो हुँदो रहेछ क्या। त्यो कुरा चाहिँ मैले नै अनुभव गरेको छु, किनकि हामी अभिषेकमा बाहिरतिर जाँदाखेरि चाहिँ हामी फेरि एकदम अभिषेकमा हुन्छौँ होइन, तर अब फेरि अब हुन्छ त आफ्नै पहिला त पढिन्थ्यो, अनि त्यसपछि स्कुल कलेज जाँदाखेरि अब अभिषेकहरू घट्थ्यो नि त। त्यतिखेर अब संसारको कुरा सबै भयो, साथीहरू भयो, साथीभाइहरू सबैजना हुँदाखेरि पनि हाम्रो जीवनमा चाहिँ के नभएको के नभएको जस्तो चाहिँ लाग्दो रहेछ क्या। त्यस्तै हाम्रो जीवनमा चाहिँ पूर्णता हुनलाई पवित्र आत्मा हुनैपर्छ। बुझ्नुभयो सबैजनाले?
आमेन।
अनि हाम्रो जीवनलाई चाहिँ शिक्षक बिनाको अनि हाम्रो जीवनमा चाहिँ पिता बिनाको हामी चाहिँ अनाथ हुनु हुँदैन है। हाम्रो आत्मिकी अनाथ भनेको हो है, मैले चाहिँ फेरि शारीरिक अनाथ भनेको होइन। हामी चाहिँ आत्मिकी अनाथ चाहिँ कहिले पनि हुनु हुँदैन, किनकि परमेश्वर बुवा त्यही हुनुहुन्छ, त्यही पनि हामीले चाहिँ हेर्दै हेर्दैन परमेश्वर बुवालाई, उहाँ हुनुहुन्छ अनि उता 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 गरेको छ, अनि हामी आफैले फेरि आफैलाई टुहुरा बनाएको त्यो चाहिँ पछि गएर त्यो मान्छे चाहिँ रुन्छ नै, कराउँछ नै, अनि पछि तर परमेश्वर फेरि कति दयालु हुनुहुन्छ, फर्केर आउनुहुन्छ है। अनि त्यही भएर आज तपाईँहरूलाई के उत्साह दिन्छु भन्दाखेरि हामी टाढाबाट आयौँ अनि हामी चाहिँ अभिषेक बोकेर आएको छौँ, अनि तपाईँहरू पनि चाहनुहुन्छ भने चाहिँ आफ्नो हृदयहरूलाई खोल्नुहोस् अनि पवित्र आत्मालाई चाहिँ तपाईँको हृदयमा बोलाउनुहोस् है। अनि यो भन्दै अनि म अलिकति पापको विषयमा थोरै जोड्न चाहन्छु है। अनि पापको चाहिँ के हुन्छ भन्दाखेरि यो होइन यो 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 खलास हो क्या। त्यो चाहिँ के हुन्छ भन्दाखेरि आँखाले देख्यो अनि त्यो पछाडि किन त कानले सुन्यो, यति हुन्छ त बाहिरको कुराहरू। अब आँखाले देख्यो, दिमागमा छाप्यो अनि हृदयमा गयो भने चाहिँ अनि त्यो मान्छे चाहिँ सकिन्छ। अनि यदि तपाईँहरूले पनि पहिला सायद यहाँ आउँदाखेरि अभिषेकहरू पाउनु भएको होला है धेरैजनाले। अनि तपाईँहरू चाहिँ अभिषेक पाएर अनि सबै यो वचनहरू बुझेर पाप गर्दै हुनुहुन्छ अझै पनि तपाईँहरू आफ्नै कुरामा, आफ्नै जिद्दी ढिपीमा आफै जिराख्नु भएको छ भनेदेखि चाहिँ अनि बाइबलमा चाहिँ हिब्रूमा भनेको छ क्षमा नहुने पाप पनि छ है। आज मैले तपाईँहरूलाई यत्रो प्रचार गरेको छु अनि झन् तपाईँ अभिषेकमा हुनुहुन्छ भने अभिषेक गुमाउनु भयो भने तपाईँले आफ्नो जीवन गुमाएको जस्तै हो है। त्यतिखेर पछि गएर तपाईँ रुनुहुन्छ, परमेश्वर बुवा मलाई जीवनमा तपाईँ बिना केही पनि चाहिँदैन भनेर है। अनि त्यतिखेर तपाईँ चाहिँ अनि त्यो पापहरू फेरि पनि गरिराख्नुहुन्छ भने अपवित्रताको कुराहरू हाम्रो जीवनमा हामीले खाने कुराहरू अनि त्यो पछाडि हामीले सुन्ने कुराहरू, हामीले हेर्ने कुराहरू अनि त्यो अझै अपवित्रताको कुराहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अघि भनेको जस्तै नरकको मान्छेहरूले हेलो welcome here, सबैजनालाई स्वागत छ भनेर त्यो गर्छ। किनकि नरकमा चाहिँ सुरुमा पुरै ब्रोडकास्ट हुन्छ अरे क्या, च्यानल मतलब हुन्छ त टेलिभिजनमा केही सामानहरू किन्नु पऱ्यो भने पुरै हुन्छ त, यस के के एड पनि फेरि कस्तो कस्तो हुन्छ नि है, सबै देखाउँछ नि, यो गऱ्यो भने यो लगायो भने यस्तो हुन्छ, यो लगायो भने यस्तो हुन्छ। त्यस्तै नरकमा पनि यहाँ आयो भने त ए पुरै पार्टी गरिरहेको, डान्स गरिरहेको, बियर खाइरहेको, चुरोट खान पाइरहेको त्यस्तै हुन्छ है। तर बाहिर पो हेर्दा पो त्यसो त है, सबै टिभीमा देखाएको कुराहरू तपाईँले सबै किन्न थाल्नुभयो भने त तपाईँहरू डुब्नु हुँदैन त, त्यो सबैले काम गर्छ कि गर्दैन थाहा हुँदैन है। त्यस्तै नरकमा बाहिरबाट हेर्दाखेरि पो राम्रो त नि है, भित्र गएपछि त कस्तो हुन्छ है थाहा छैन, अहिलेसम्म हामीले त्यो महसुस गरेको छैन। त्यही भएर यदि आफ्नो हृदय अनि त्यो पछाडि आफ्नो आत्मिक जीवनलाई बचाउन चाहनुहुन्छ भने पाप नगर्नुहोस्, पवित्रतामा रहनुहोस्, पवित्र आत्मासँग रहनुहोस्। अनि मैले यो कुरा भन्दै थिएँ, मलाई माफ गर्नुहोला। आँखा, दिमाग यो है, अनि त्यो पछाडि यहाँ पुगेपछि चाहिँ सबै कुरा सकिन्छ। हामी अभिषेक भएको मान्छेहरूले आँखाले पाप गर्यो भने आँखामै समातेर हे प्रभु मलाई क्षमा गर्नुहोस्, यो कुराहरू हटाउनुहोस् भन्यो भने त्यो कुराहरू हटेर जान्छ नि है। किनकि एउटा हाम्रो मण्डलीको एउटा दिदी हुनुहुन्थ्यो क्या, उहाँले गवाई भन्नुभएको थियो, उहाँ चाहिँ खै के को लागि पो बाहिर जानुभएको थियो अरे, अनि एउटा केटा कस्तो राम्रो केटा देख्नु भयो अरे क्या। अनि त्यो पछाडि कस्तो राम्रो केटा देख्नु भयो अरे नि, आँखा त अलिअलि गएको गएकै भयो अरे क्या। अनि उहाँले त अनि के अरे पब्लिक ठाउँमा हुनुहुन्थ्यो अरे, अनि देख्नु भयो अरे। अनि त्यो पछाडि त्यतिखेर अनि त्यो पछाडि होइन यस्तो त हुँदैन भनेर अनि उहाँले यस्तो गरेर प्रभु येशूको नाममा हटोस्, यो के कुरा हो भनेर अनि प्रार्थना गरेर यस्तो हेर्दा चाहिँ त्यही मान्छेलाई कस्तो नराम्रो देख्नु भयो अरे क्या। त्यस्तै हुन्छ, शैतानको छल भनेको त्यस्तै हुन्छ। त्यही भएर यहाँ पुग्नुभन्दा अगाडि यहीँ आउँदाखेरि नै तपाईँले हटाइहाल्नुहोस्। अनि दिमागमा आयो भने दिमागमा फेरि कति कुराहरू खेल्छ नि त, खाली दिमाग शैतानको घर। त्यही भएर सधैँ दिमागमा परमेश्वरलाई राखिराख्नुपर्छ भनेको त्यही भएर हो। तर त्यही पनि दिमागमा के के कुराहरू आयो भने त्यतिखेर यही दिमाग जुन ठाउँमा भए तापनि यो दिमागलाई समात्नुहोस्, हे दिमाग येशूको नाममा हट, मेरो जीवनबाट यो के हुँदैछ, के परीक्षामा ल्याउनलाई तैँले तँलाई येशूको नाममा आज्ञा गर्दछु भाग भन्नुहोस्, त्यो कुरा भागेर जान्छ अरे। किनकि बाइबलमा के भनेको छ भन्दाखेरि शैतानलाई ठाउँ नदेऊ, शैतानलाई मौका नदेऊ भनेको छ है। अनि बाइबलमा चाहिँ शैतानले मौका नलियोस् भनेर लेखेको छैन है, शैतानलाई मौका नदेऊ भनेर चाहिँ लेखेको छ है। आफैले ठाउँ दिएपछि पो शैतानले काम गर्ने हो, आफैले हेर्छ अनि त्यो पछाडि दिमागमा नि हेर्न त नहुनु पर्ने, त्यही पनि कस्तो राम्रो रहेछ, अनि सुन्न त नहुनु पर्ने, त्यही नि कस्तो राम्रो गीत रहेछ भनेर आफैले मौका दिएको हो नि त नि। आउँदाखेरि झट्टै हटाइहाल्यो भने त्यो कुराहरू आउँदैन, अनि त्यो पछाडि त्यो कुराहरू आउँदैन। त्यही भएर दिमागमा पुग्ने बित्तिकै पनि तपाईँले हटाइहाल्नुहोस्, किनकि हृदयमा पुगेर अनि त्यो पछाडि तपाईँले आफ्नो जीवन चाहिँ अनि आफ्नो त्यो कुराहरू चाहिँ तपाईँले काम गर्न थाल्नुभयो भने चाहिँ तपाईँको जीवन पतनतिर ओह्रालो लाग्यो, यहीँको उका मुनि मुनि गएको जस्तै हो, यहाँ त्यही नि सिधै हिँडेको जस्तो क्या, यो मुनि छ त यो यस्तो भिरमा खुइ खुइ सिधै आफ्नै हुन्छ त, आफ्नै के भन्छ त्यो कोदालोले आफ्नैलाई हानेको, शिला हानेको जस्तो क्या। त्यो मैले बिर्सेँ त्यो भन्न आएन, त्यही पनि तपाईँहरूले बुझ्नुभयो होला। अनि तपाईँहरू आज चाहिँ छुटकारा पाउन चाहनुहुन्छ भने धेरै कुराहरूमा अनि पापहरूबाट मुक्त हुन चाहनुहुन्छ भने पवित्रतामा जिउन चाहनुहुन्छ भने चाहिँ आज चाहिँ तपाईँहरूलाई यो मौका छ, पवित्र आत्मालाई तपाईँको जीवनमा बोलाउनुहोस्। यदि तपाईँहरू कोही पाप गरिराख्नु भएको छ भने, छोड्न सक्नु भएको छैन भने पवित्र आत्मालाई बोलाउनुहोस् अनि पवित्र आत्मालाई मलाई कायल बनाउनुहोस् भनेर भन्नुहोस्।
किनकि पवित्र आत्माले कायल बनाउनु भएको जस्तो कायल चाहिँ संसारको केही कुराले पनि गर्न सक्दैन। जस्तो हुन्छ त स्ट्रङ मान्छे आएर म त रुन्दै रुन्दैन, के पनि हुँदै हुँदैन भने पनि पवित्र आत्माले कायल गर्नुभयो भने चाहिँ जे पनि हुन्छ है। त्यही भएर यदि तपाईँले चाहिँ पवित्र आत्मालाई कायल बनाउन दिनुभयो भने कति वर्षदेखि छोड्नु मन लागेको चुरोट हुनसक्छ, जाँड हुनसक्छ, केटी हुनसक्छ, पैसाको लोभ हुनसक्छ, अर्काको छिमेकीको लोभ हुनसक्छ होइन। त्यो सबै कुराहरू चाहिँ पवित्र आत्माले चाहिँ तपाईँहरूलाई सामर्थ्य दिनुहुन्छ। अनि त्यो पछाडि तपाईँहरूले चाहिँ सबै कुराहरूलाई छोडेर त्यागेर पवित्रतामा जिएर आफू जिएर अरूलाई पनि जिउन सिकाउन सक्नुहुन्छ है। आमेन। हुन्छ, छोटो प्रार्थना गरौँ अनि म यहाँबाट बिदा हुन चाहन्छु। थोरै प्रार्थना गरौँ है। प्रभु तपाईँलाई धन्यवाद छ यो समयको घडीको लागि। परमेश्वर बुवा, तपाईँ महान परमेश्वर हुनुहुन्छ। आज यो वचन तपाईँले हाम्रो बिचमा लिएर आउनुभयो प्रभु, अनि तपाईँलाई धेरै धेरै।